छ नि त, हाम्रो त थाहा छ नि त होइन।
यहाँ हानिसकेछ।
सुई आउँछ नि यहाँ बङ्गै हान्यो ल हेर्नु। अब यो मान्छे कति घाइते भयो होला त, भन्नु नमिलेको होइन, उसले पनि भन्नु मिलेन, मातेर कुदाएँ भनेर। अब यही यत्रो बाङ्गिन्जेल ठोकिनु भनेको यहाँ हो त। त्यसले गर्दाखेरि
यो चाहिँ अलिअलि टल्किन्छ रात।
राति भरे हेर्नु नि कस्तो राम्रो टल्छ, अलिअलि मात्रै होइन राम्रो टल्छ
ए यस्तो रहेछ यो चाहिँ।
हुन्छ क्या, नत्र ऊ त्यस्तो हुन्छ।
यो चाहिँ अलिकति एक्सिडेन्ट बढी भयो जुन स्पिडमा अलिअलि जाँड पानी पानी पनि
यसो विचार गर्नु त कति चाहिँ घाइते भयो होला त्यो मान्छे।
पानी पनि चढाएको अवस्थामा कहिलेकाहीँ चाहिँ यसरी हान्नुहुन्छ। जुन यो चाहिँ एउटा दुई तिनवटा पारै भत्किने गरी, त्यही भएर चाहिँ टल्कियोस् देखियोस् परैदेखि भन्नका लागि मेयर साहबहरूले चाहिँ यो स्टिकर आज टाँसिरहनु भएको छ।
हो यसरी गर्ने ल, यसरी स्याट्टसँग। उनीहरूलाई लाउन आयो, ए तिमीहरूलाई लाउन आयो, ए लिएर आऊ, ए लिएर आऊ, त्यो उसमा लिएर आऊ। एउटा छोडेर एउटामा है
आज हामी यो कल्याण चोक हुँदै माथि मङ्गलबारे हुँदै 16सम्म जानेछौँ। यसरी स्टिकर टाँस्दै टाँस्दै
यसो गरियो भने खै त के छ, यिनीहरू टिप्दा पनि हुन्छ, कामै हुन्छ।
दामी। एउटा मनिषा ल्याऊ एउटा।
ल यतापट्टि भयो, अब
यतापट्टि खाली छ।
यता भयो, यतापट्टि पुग्यो,
यता चाहिँ लाउँछु, यहाँ लागिसकेको
यहाँ
यतिखेर हामी धरान 11 कल्याण चोकमा छौँ। मेयर हर्क साम्पाङको यस्तो छ दिनचर्या कार्यक्रमहरू।
त्यो उयसमा लगाइदिनु
दिनमा बिहानको काम सकेर अब यसरी काम गर्नुहुन्छ, फेरि बेलुकाको यसरी
पल्लोपट्टि भयो होइन। अब यहाँदेखि ऊ त्यहाँ तल
काम गर्ने शैली रहेको छ।
ल शिव
टाँस्नुभयो?
हजुर टाँसियो नि हजुर।
टाँस्नुभयो? के टाँस्नुभयो?
यो चाहिँ सवारी साधनको के भन्छ यसलाई,
हजुर, स्टिकर टल्किने, सिग्नल लिने,
स्टिकर, सिग्नल, सिग्नल दिने, जस दुर्घटना नहोस् भन्नको लागि चाहिँ
ए टाल्नुभयो आज।
हजुर टाल्दै गरेको।
छोडेर है, एउटा छोडेर
ल, मेयर हर्क साम्पाङ सडकमा स्टिकर टाल्दै
एउटा छोडेर क्या, यसो बिचमा यसो गरेर झार्नुपर्छ, अनि छेउछेउको यसो गर्नुपर्छ क्या। यी सबै मैले सिकाउनु पर्ने भन्नु नमिलेको होइन। हेर्नु न, बिचमा यसो गर्नुपर्छ, अनि छेउछेउको
कस्तो राम्रो
तिमीले हिसाब गरेरै लायो।
यो पो सकिजान्छ।
यहाँ गाडीले
मलाई पनि एउटा ल, म पनि
त्यहाँ पनि हानेछ, हो त्यस्तै त हो। हाम्रो रमाइलो
कहिले हान्यो कहिले नाचेको
गाडीले हानेर बाइकले हानेर
काम।
यसो गर्नुपर्छ बिचमा, छेउछेउको यसो गर्नुपर्छ क्या।
पत्र ल।
मेयर हर्क साम्पाङको काम गर्ने शैली यस्तो छ। बेलुका पख अफिस टाइम सकेर स्टिकर टाल्ने काम भइरहेको छ। यो
भयो त एकैछिनमा हेर त, धेरैजनाले गरेपछि प्रसादतिर मैले गर्दा गर्दा पानी परेर मान्छेहरू हैरान भयो।
चन्दन दाइ के गर्दै हुनुहुन्छ हौ तपाईँ?
सानो काम गरेको,
सानो हो, साह्रै सानो हो यो, हेर्दा सानो,
साह्रै सानो,
अहिलेसम्मकै सबैभन्दा सजिलो श्रमदान होइन?
सजिलो काम यो।
यता।
हामी काम नपाएर काम गर्न आएको कि सानो काम
तर यो सानो कामले गर्दा चाहिँ मान्छेको ज्यान जोगिने सम्भावना हुन्छ नि त।
बुझ्ने त्यो त बुझ्नु नबुझ्ने सानो काम गरे के गरेको भन्छ क्या।
खेलेको जस्तो केटाकेटी खेले जस्तो देखिन्छ नि दाइ होइन?
हो त्यही त भनेको। अब ठुलो काम छैन अनि के गर्नु त?
भइगयो भइगयो सजिलो भयो। यस्तो हेर त यहाँ यसो गर्ने होइन, अनि यहाँ तल यसो राख्ने होइन, अनि यसो गरेर तल र माथि टालेर
काम त सानो जानेको थिएन, बुद्धि आएको थियो। ठुलो मान्छे ज्यान जोखिम छ,
स्वाटै रक्सी खायो, सुइँ आएर ड्याम्मै
यसो गर्ने
है झ्याप्प
आयो।
है।
त्यही त भनेको।
Let's go भन्ने बित्तिकै हामी त सुई यहाँ मान्छेहरू हेर्नुहोस् त, यहाँ श्रमदाताहरू कति धेरै आउँछ।
तल छ यहाँ साह्रै फुर्तिलो हुनुहुँदो रहेछ है तपाईँ पनि।
सरले सिर्फ let's go मात्रै भन्नु पर्यो क्या, श्रमदाताहरू त निक्लिहाल्नुहुन्छ।
ट्याक ट्याक होइन।
होइन, अब सही काममा त निक्लिनु पऱ्यो नि त। सही काम छ भने
साइडमा गर्ने क्या,
हाम्रो यहाँ सत्य दाई पनि हुनुहुन्छ, सत्य दाईले पनि लगाइराख्नु भएको छ।
भयो।
हामीले
तल तन्काउनुपर्छ, त्यसो तल तन्काएर ट्याक्क राख्ने होइन, बिचमा यसो गरेर ल सबैभन्दा सजिलो श्रमदान आज
सजिलो श्रमदान, सबैभन्दा सजिलो श्रमदान।
सबैभन्दा सजिलो श्रमदान होइन, यसो गर्ने कि यहाँ तल हेर त, यसरी ट्याक्क गर्ने होइन, अनि बिचमा ट्याक्क गर्ने, अनि छेउमा यसो गर्ने,
सकिएपछि चाहिँ हामी यहाँ आज फेरि श्रमदान गर्न आइपुगेको श्रमदान भइरहेको छ।
यो भाइलाई पनि दिँदैन न, यस्तो टाल्नु।
ट्याक्क तल तल। अब यहाँ यसो गरेर निकालेर यहाँ तल यसो यसरी तल टालिदिने होइन, अनि बिचमा थिच्ने, बिचमा स्याहार थिच्ने बिचमा, अनि छेउछेउमा अब यस्तो
धरानमा यसरी श्रमदान चल्छ, अनेक थरीका अनेक खालका श्रमदान हुन्छ।
घरमा
ल यहाँ पनि टाल्ने काम भइरहेको छ। एकजना मुना सङ्गीता, अर्को मुना। यो के टाल्नु हो यसरी?
हाइलाइट हो क्या यो एक्सिडेन्ट
हाइलाइट
हाइलाइटर
मुक्त।
के हुन्छ यो टालेर चाहिँ?
यो टाल्यो भने मृत्यु हुने।
राति रातिकालीन यात्रा चाहिँ सहज हुन्छ होइन, बत्ती बल्छ, यस्तो खिचेकै मेमो एकदम।
यसले टल्किन्छ?
भरे हेर्न आउने फर्किन्छ।
हो भनेपछि
यो भनेको त हामीले हाइलाइट टालेको हो नि त। हाइलाइट यो टाल्यो भने नि एक्सिडेन्ट कम हुन्छ क्या, बत्ती बल्छ होइन, परैबाट साङ्केतिक चिन्ह दिन्छ यसले होइन। राति ओभर ट्र्याक गर्दाखेरि चाहिँ ट्याक्कै यो बलेको हुन्छ। यो बत्ती यो कलर लुज भएर चाहिँ यहाँ कति ठोकाइ पठाएको छ नदेखेर, कति बिगारी पठाएको छ, यसले चाहिँ हाइलाइट लाइट दिन्छ नि त, त्यही भएर यो टालेको क्या। के यो त देखेर पनि थाहा पाइहालिन्छ नि होइन।
अनि
के अरे यहाँ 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 एउटा छोड्दै है, एभ्री अदर।